नमस्ते साथीहरू, नेपाली कथामा स्वागत छ। मेरो नाम आलिया हो। म भर्खरै 20 वर्षको भएँ, जसको अर्थ म पहिले नै पूर्ण रूपमा ठूलो भइसकेको छु। हाँस्दै। मानिसहरू भन्छन् कि मेरो हाँसोमा मिठास छ र जब म मेरो दुपट्टा मिलाउँछु, सबैको ध्यान स्वतः मेरो कम्मरमा जान्छ। म धेरै लगाउँदिन, केवल सलवार कमिज, कुर्ती वा लेगिङहरू। कपडा मेरो शरीरमा यति टाँसिएको छ कि आमा चिच्याउँछिन्, "आलिया, केही खुकुलो लगाऊ," र म हाँस्दै त्यसलाई हटाउँछु। अब वास्तविक कथा सुन्नुहोस्। मेरो काका हाम्रो गाउँमा बस्छन्। उहाँ बुबाको जेठो दाई हुनुहुन्छ। उहाँ राजेन्द्र हुनुहुन्छ, लगभग 45 वा 46 वर्षका, तर उहाँ ठ्याक्कै 40 वर्षका देखिन्छन्। चौडा काँध, अलि मुड्किएको जुङ्गा र उहाँको आँखा, ओह, उहाँको आँखा एउटा रहस्य लुकेको जस्तो देखिन्छ। जब म गर्मीमा गाउँ जान्छु, उहाँ मलाई हेरिरहनुहुन्छ। मलाई लज्जा लाग्छ, तर भित्री रूपमा मलाई पनि रमाइलो लाग्छ। यस गर्मीमा म एक्लै गाउँ गएँ। मेरा आमाबाबु सहरमा काम गर्थे। मेरो काकाले मलाई फोनमा भन्नुभएको थियो, "आलिया, एक्लै नआऊ, म गाडी पठाउँछु।" मैले अस्वीकार गरेँ। मैले भने, "काका, म ठूलो भइसकेको छु, म बस चढ्छु।" उहाँले हाँस्दै भन्नुभयो, "तपाईँ ठूलो हुनुभयो? ठिक छ, त्यसपछि हामी हेर्नेछौँ तपाईँ कति ठूलो हुनुभयो।" जब म बसबाट ओर्लिएँ, मेरो काका आफै कुर्ता, निलो जिन्स र हातमा चाबी लगाएर आउनुभयो। मलाई हेर्दै उहाँले भन्नुभयो, "वाह आलिया, सहरले अचम्म गरेको छ। तपाईँ पहिले धेरै पातलो हुनुहुन्थ्यो, अब तपाईँ धेरै ठूलो हुनुभयो।" उहाँको नजर मेरो छातीबाट मेरो कम्मरमा गयो। मैले मेरो दुपट्टा मिलाएर भने, "काका, जाउँ, गर्मी छ।" उहाँले हाँस्दै भन्नुभयो, "हो, जाउँ, घरमा चिसो छ।" जब हामी घर पुग्यौं, मेरी काकी त्यहाँ थिइनन्। उहाँ आफ्नो आमाबाबुको घर जानुभएको थियो। त्यहाँ मेरो काका र म मात्र थियौं। घर पुरानो थियो, ठूलो आँगन र पछाडि आँपको बगैँचा थियो। काकाले भन्नुभयो, "आलिया, तिमी माथिल्लो तलाको कोठामा बस, म तल सुत्छु।" मैले भने, सामान प्याक गरेँ र नुहाउन गएँ। जब म बाहिर निस्किएँ, मैले कुर्ती र लेगिन्स मात्र लगाएको थिएँ। मेरो कपाल भिजेको थियो। काका चिया बनाउँदै थिए। मलाई देखेर उहाँले चियाको कप झण्डै छोड्नुभयो र भन्नुभयो, "आलिया, तिमी भिजेको कपालले फरक देखिन्छौ।" म लज्जित हुँदै भने, "काका, तिमीले हामीसँगै खाना पनि खायौ?" काकाले मलाई हेरिरहनुभयो र मैले उहाँको आँखामा हेरेँ, कहिलेकाहीँ भित्र झुक्दै। हामीले खाना खाइसकेपछि उहाँले भन्नुभयो, "आलिया, तिमी माथि गएर सुत, म तल टिभी हेर्छु।" म माथि गएँ, तर मलाई निद्रा लागेन। गर्मी थियो र मलाई अलि अनौठो लाग्यो। मध्यरातमा मलाई तिर्खा लाग्यो। म बिस्तारै तल आएँ। हलमा बत्ती बलिरहेको थियो। काका सोफामा पल्टिरहेका थिए, केवल भेस्ट र लुङ्गी लगाएर। टिभीमा पुरानो फिल्म चलिरहेको थियो। म पानी पिउन भान्सातिर जाँदै थिएँ, त्यत्तिकैमा मैले उसलाई देखेँ। उसको लुङ्गी अलिकति माथि चिप्लिएको थियो र म के भन्न सक्छु? म रोकिएँ। ऊ सायद सुतिरहेको थियो। मैले चुपचाप पानी पिएँ र मेरो पाइलाको आवाज सुनेपछि फर्कन थालेँ। काकाको मेरो आँखा खुल्यो। ऊ उठ्यो र भन्यो, "आलिया, तिमी निदाउन सकेनौ?" मैले भने, म तिर्खाले भरिएको थिएँ। ऊ मुस्कुराउँदै भन्यो, "केही बेर बस, माथि एक्लै के गर्दैछौ?" म सोफामा उसको छेउमा बसेँ। उसले भन्यो, "तिमी किन यति डराउँछौ? के म कुनै राक्षस हुँ जसले मलाई खान्छ?" म हाँसेँ।
नजिक गएर भन्यो, "आलिया, तिमी धेरै परिवर्तन भइसक्यौ। तिमी पहिले मेरो काखमा बस्थ्यौ।" अब मैले भने, "काका, म ठूलो भएँ, होइन?" र उसले मेरो कपाल मुसार्दै भन्यो, "हो, म धेरै ठूलो भएँ।" उसको औँलाले मेरो गाला छोयो। मैले सास रोकेँ। उसले बिस्तारै भन्यो, "तिम्रो छाला धेरै नरम छ।" म केही भन्न सकिनँ। ऊ नजिक आयो। उसको सास मेरो काँधमा लाग्यो। मैले आँखा बन्द गरेँ, केही हुन लागेको महसुस गर्दै। ठिक त्यत्तिकैमा मैले बाहिर कुकुरहरू भुकेको सुने। काका अचानक टाढा गए, भन्दै, "सायद बगैँचामा कुनै जनावर आएको छ।" ऊ उठ्यो र बाहिर गयो। मैले सास फेरेँ। मेरो मुटु धड्किरहेको थियो। म माथि दौडेर ओछ्यानमा पल्टिएँ। म रातभरि निदाउन सकिनँ। बिहान उठ्दा काकाले नुहाइसकेका थिए। उहाँले मलाई मुस्कुराउँदै भन्नुभयो, "राम्रोसँग सुत्नुहोस्।" मैले टाउको हल्लाएँ। उहाँले भन्नुभयो, "आउनुहोस् र नास्ता गर्नुहोस्। म तपाईँलाई देखाउन केही छ।" नास्तामा पराठाहरू थिए। म खाइरहेको थिएँ र उहाँ मेरो अगाडि बसेर मलाई हेरिरहनु भएको थियो। अचानक उहाँले भन्नुभयो, "आलिया, आज मसँग पुरानो इनारमा आउनुहोस्। त्यहाँ एउटा सुन्दर ठाउँ छ। हामी सबै बच्चाहरूमा त्यहाँ खेल्थ्यौँ।" मैले हो भने। दिउँसो हामी गयौँ। उहाँ बाटोमा मेरो छेउमा हिँड्नुहुन्थ्यो।
कहिले मेरो काँधमा हात राख्नुहुन्थ्यो, कहिले मेरो कम्मरमा। म चुप लागे। इनार चारैतिर पुरानो र सुन्दर थियो। हामी त्यहाँ एउटा रुखमुनि बस्यौं। काकाले भन्नुभयो, आलिया, यहाँ आउँदा मलाई तिम्री आमाको सम्झना आउँछ। उहाँ ठ्याक्कै तिमी जस्तै हुनुहुन्थ्यो। मैले सोधेँ, साँच्चै? उहाँले भन्नुभयो, हो, र उहाँ तिमी जस्तै सुन्दर हुनुभयो। साँझ फिक्का हुन थाल्यो। उसले सोध्यो, आलिया, के म तिमीलाई केही भन्न सक्छु? मैले भने, हो। उसले भन्यो, म तिमीलाई धेरै माया गर्छु। मैले जवाफ दिएँ, काका, म तिमीलाई धेरै माया गर्छु। उसले मेरो आँखामा हेर्यो। त्यसपछि बिस्तारै मेरो हात तान्यो। मैले मेरो हात हटाएन। उसले भन्यो, आलिया, मलाई थाहा छ तिमी चलाख छौ। केही कुराहरू हृदयमा रहन्छन्, तर तिमीले ती भन्दैनौ। म चुप लागेँ। ऊ मेरो नजिक आयो। उसको सास मेरो ओठबाट 2 इन्च मात्र टाढा थियो। मैले आँखा बन्द गरेँ। यो वास्तविक हो भनेर सोचेँ। त्यसपछि उसको फोन बज्यो। त्यो आन्टीले फोन गरिरहेको थियो। ऊ उठ्यो र कुरा गर्न हिँड्यो। जब ऊ फर्कियो, उसले भन्यो, आउनुहोस् आलिया, घर जाउँ। आन्टी भोलि आउँदै हुनुहुन्छ। मैले हो भने। हामी बाटोमा चुपचाप बस्यौं। हामी घर पुग्दा रात भइसकेको थियो। आन्टी भोलिपल्ट आउनुभयो। त्यसपछि सबै कुरा सामान्य भयो। म अर्को हप्ता बसेँ। काका टाढा बस्न थाले। हाम्रो आँखा भेट्दा उहाँ मुस्कुराउनुहुन्थ्यो। त्यसपछि म सहर फर्किएँ। आज पनि जब काकाले फोन गर्नुहुन्छ, उनको स्वरमा उस्तै न्यानोपन हुन्छ। उनी सोध्छन्, आलिया कहिले आउँदैछ? म मुस्कुराउँदै भन्छु, चाँडै आउँदैछ काका। अनि मलाई लाग्छ, यदि मैले त्यो दिन इनार नजिकै फोन नगरेको भए के हुन्थ्यो? तर सत्य कुरा भन्नुपर्दा म खुसी छु कि केही भएन, किनभने मेरा काकाले मलाई जुन माया गर्नुहुन्छ त्यो भन्दा धेरै परको कुरा हो। उहाँ मेरो बुबा जस्तै हुनुहुन्छ, मेरो साथी जस्तै हुनुहुन्छ। र हो, कहिलेकाहीँ यो अलि बढी लाग्छ, तर त्यो कहिल्यै भएन र सायद यो कहिल्यै हुनुहुँदैन थियो। त्यो मेरो कथा हो, केही भएन, न त मैले केही हुन दिएँ, तर मेरो हृदयमा अझै पनि एक सानो भ्रम छ र सायद सधैँ रहनेछ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यस्तै कथाहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।